दर्शकले एकदमै धेरै कुरिरहेको महानायक राजेश हमालले कमब्याक गरेको नरसिंह अवतार चलचित्र आज जेठ 9 गते शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ। आज पहिलो दिन यो चलचित्रले कति बक्स अफिस कलेक्सन गर्ला त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। करिब एक वर्षदेखि यता महानायक राजेश हमालले अभिनय गरेको नरसिंह अवतार चलचित्रको एकदमै धेरै चर्चा भइरहेको थियो। यो चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका थिए। महानायक राजेश हमालको नयाँ चलचित्र नआएको 8 वर्षभन्दा लामो समय भइसकेको कारणले गर्दाखेरि पनि राजेश हमालको लाखौं फ्यानहरू नरसिंह अवतार हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका थिए र फाइनल्ली आज शुक्रबारबाट नरसिंह अवतार चलचित्र देशव्यापी रूपमा रिलिज भइसकेको छ र मर्निङ सोदेखि नै तहल्का मचिरहेको छ। मर्निङ सोदेखि नै देशव्यापी रूपमा हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। नरसिंह अवतार चलचित्रमा राजेश हमाल, राज कटुवाल, नीति शाह, सनिसा भट्टराई, सरोज खनाल, निर शाह लगायत थुप्रै चर्चित कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो चलचित्रमा दिवाकर भट्टराईको डाइरेक्सन रहेको छ। नरसिंह अवतार चलचित्र फुल एक्सनमा आधारित रहेको छ। अब चर्चा गरौँ यो चलचित्रले आज पहिलो दिन शुक्रबार कति बक्स अफिस कलेक्सन गर्ला त। नरसिंह अवतार चलचित्रले एकदमै राम्रो हल र एकदमै राम्रो सोहरू पाएको छ र टिकट बुकिङमा नै यो चलचित्रले थुप्रै सोहरू हाउसफुल गरेको थियो र आज पहिलो दिन यो चलचित्रले मर्निङ सोदेखि नै देशव्यापी रूपमा हाउसफुलको बक्स अफिस कलेक्सन पनि गरिरहेको छ। हल रिपोर्टलाई हेर्ने हो भने, टिकट बुकिङलाई हेर्ने हो भने नरसिंह अवतार चलचित्रले आज शुक्रबार पहिलो दिन 70 देखि 1 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ र फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आएमा, फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराएमा नरसिंह अवतार चलचित्रले भोलि शनिबार भने 1.5 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सक्ने भनेर धेरैले अनुमान लगाइरहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यतिखेर नरसिंह अवतार चलचित्र देशव्यापी रूपमा रिलिज भइसकेको छ र मर्निङ सोदेखि नै हाउसफुलको बक्स अफिस कलेक्सन पनि गरिरहेको छ। हजुरहरूले अहिलेसम्म पनि हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। हेरिसक्नु भएको छ भने कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।